निर्वाचन हजुरले जितेर आउनुभएको क्षेत्र अर्घाखाँचीबाटै मलाई धेरै ठाउँबाट प्रश्नहरू आइरहेका छन्।
हजुर,
म त एउटा प्रश्न त तेर्स्याउन चाहन्छु। एकजना साथीले सोध्नु भएको छ, कृष्ण थापा, र मेरो प्रश्न सोधिदिनुहोस् उहाँलाई, अर्घाखाँचीमा हस्पिटल र एयरपोर्ट कहिले हुँदैछ भनेर भन्नुभएको छ। के छ अर्घाखाँचीमा अहिलेसम्म हस्पिटलको अभावै हो?
हस्पिटल छ अर्घाखाँचीमा। हामीले अहिले 15 बेडको हस्पिटल छ सदरमुकाममा र अन्य त्यसलाई हामीले अहिले 50 बेडको चाहिँ हस्पिटल बनाउने भनेर तयारी गरिरहेका छौँ र त्यो चाहिँ अहिले सायद अहिलेको बजेटमा सम्बोधन हुन्छ जस्तो लाग्छ।
हजुर
जहाँसम्म एयरपोर्टको कुरा हो, धेरै मेहनत गरेर हामीले चाहिँ धेरै मेहनत गरेर अर्घाखाँची जिल्लामा एउटा चाहिँ एयरपोर्ट निर्माण गर्न हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ। त्यसको चाहिँ अहिले 13 करोडको टेन्डर लगाइसकेको छ, टेन्डर निस्कि पनि सकेको छ। अब त्यसको लागि चाहिँ यो 8-10 दिनभित्रमा, त्यो 2-3 दिनभित्रमा काम त्यो चाहिँ सम्झौता हुन्छ र काम अगाडि बढ्छ।
हजुर।
अब हामीले सायद चाहिँ अब एक वर्षभित्रमा कमसेकम सकेसम्म त्यसलाई एउटा पिचको रनवे बनाउने, कालो पत्रे रनवे बनाउने, होइन भने धुले रनवे भए पनि एक वर्षभित्रमा हामीले त्यहाँ प्लेन ल्यान्डिङ गराउने हाम्रो लक्ष्य छ। त्यो स्पिडमा काम भइरहेको छ। त्यो मैले भनिरहनु पर्दैन, त्यो अर्घाखाँचीवासी जन दाजुभाइ दिदीबहिनीहरूले, मेरा बुवा आमाहरूले, मेरा भोटर्सहरूले, उहाँहरूले चाहिँ त्यो देखिरहनु भएको छ, प्रत्यक्ष देखिरहनु भएको छ।
हिजो सँगै हिँडेका मित्र, 10 वर्ष जनयुद्धमा सँगै सहकार्य गरेका मित्र नेत्र विक्रम चन्द विप्लव अहिले यति आक्रामक कसरी भए? तपाईँहरू बीच के कुरामा समझदारी हुन सकेन? किन अहिले बम आतङ्क? शान्ति पूर्ण रूपले आभास गर्ने, शान्तिको आभास गर्ने अझै पनि जनतालाई त्यो स्पेस रहेन नि।
पहिलो कुरा त म के भन्न चाहन्छु भने, जुन प्रकारको देशमा राजाको पञ्चायती अथवा निरङ्कुश व्यवस्था थियो, त्यसको विरुद्धमा जहाँ पार्टी खोल्ने, स्वतन्त्र रूपले आफ्ना विचार, राजनीति, योजना, कार्यक्रम जनताको बिचमा लगेर प्रतिस्पर्धा गरेर वास्तवमादेखि जुन किसिमको देशको सेवा गर्ने, देशको विकास गर्ने अवसर हामीलाई प्राप्त थिएन।
हजुर।
जुन बेलामा त्यसको विरुद्धमा हामी हतियार उठायौँ, त्यो जायज थियो। हामीले जनयुद्ध गऱ्यौँ 10 वर्ष, त्यो जायज थियो। त्यसमा हामी अध्यक्ष कमरेड प्रचण्डदेखि लिएर हामीदेखि लिएर नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो र त्यसपछि हामीले त्यो निरङ्कुश व्यवस्थालाई चाहिँ हामी ढाल्यौँ, देशमा सङ्घीय गणतन्त्र व्यवस्था ल्यायौँ र त्यसमा नेत्र विक्रम चन्द लगायतका साथीहरू जो अहिले आन्दोलनमा हुनुहुन्छ, जो अहिले आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको पनि योगदान छ भन्ने ठान्छु। यो परिवर्तन ल्याउनको लागि उहाँहरूको पनि योगदान छ र हामीले नयाँ संविधान निर्माण गरिसक्यौँ। त्यो संविधानमा चाहिँ हामीले जनताका मौलिक अधिकार लगायतका गणतन्त्र, त्यसपछि धर्मनिरपेक्षता, सङ्घीयता, यी सारा चिजहरू, समावेशी समानुपातिक लोकतन्त्रका कुरा हामीले।